हे बोझले लादिएकाहरू, तिमीहरू मेरो छेउमा आऊ। भन्नुको मतलब हामी सङ्कष्टमा छौँ। मानिसको जीवन सङ्कष्टमा मात्रै हुन्छ। त्यसबाट छुटकारा पाउनुलाई प्रभुको हातमा हामीले सुम्पन्नुपर्छ। यो कुराहरू तपाईँहरूले धेरै बाइबलमा पढिरहनु भएको छ। र आजको दिन प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूको सङ्कष्ट सकिएको छ, तिमीहरूको धार्मिक बाध्यता सकिएको छ, तिमीहरूको दासत्व सकिएको छ, सब कुराबाट तिमीहरू स्वतन्त्र भएको छौ, तिमीहरूको सबै कुराहरू सिद्धियो भनेर प्रभु येशू ख्रीष्टले क्रुसमा गएर टुङ्ग्याउनु भयो। अब आफ्नो जीवनलाई आफ्नो हातले आफै बाँध्छौँ भने त आफै जानुहोस्। हामी गएर खाल्डोमा आफै हात हाल्छौँ, हामी जानौँ। आगोको भुम्रोमा आफै टाउको हाल्छौँ, आफै जानु। होइन भने प्रभुले चाहिँ हामीलाई सबै कुराबाट छुटकारा दिइसक्नु भएको छ। अनि यो छुटकारा हुने प्रावधान चाहिँ परमेश्वरले के राख्नु भएको थियो भने जीवित बलिदान दिएर मात्रै योबाट छुटकारा हुन्छ भन्ने व्यवस्थामा थियो। त मान्छेहरूले जीवित बलिदान भेडाको, कुखुराको, परेवाको, होइन, राँगोको, गोरुको बलिदान चढाएर उनीहरूले आफ्नो मोल तिर्न चाहन्थे, तर त्यसबाट पुरा भएन। किनभने त्यो अभाग, केही पनि शक्ति नभएको, केही पनि अक्कल नभएको, केही कुरो नजानेको त्यो लाटो रगतले हामी बाठो व्यक्तिलाई पाप क्षमा हुँदैन भनेर त्यसको लागि प्रभु येशू ख्रीष्टको पवित्र, सुन्नुहोस् है, येशू ख्रीष्टको रगत चाहिँ पवित्र रगत हो, दोषी रगत होइन, त्यो चोट लागेको रगत होइन। सबै कुराहरूबाट पवित्र रगतबाट हाम्रो पाप धोइएको छ।